प्रतिष्ठान ठमेल समितिको मिटिङमा छ। हामी समितिको मिटिङ बस्ने अफिसमा आएको छौँ। अहिले यति बेला मिटिङ गर्दैछौँ र अब यहाँ मिटिङ भ्याएर कता कता गइन्छ सबै म भिडियो कैद गर्छु है त।
सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै ठमेल समितिका अध्यक्ष श्री अर्जुन खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम राम्रो भयो, केही गल्ती कमजोरी केही त्रुटिहरू त थिए नै, त्यसलाई हामी फेरि अर्को कार्यक्रममा अवश्य पनि सुधार्नेछौँ। र सोही कार्यक्रमको समीक्षा बैठक र हाम्रो पछिल्लो समयमा लोकगीत सङ्गीतमा आएको विकृति विसङ्गतिको बारेमा सबै समूहहरूले चाहिँ यसलाई केन्द्रमा भएको एउटा आवाजलाई सबै संस्थाले सहमति जनाउँदै अगाडि बढ्नुभएको छ र हामीले पनि सोही विषयवस्तुमा छलफल गर्नेछौँ। र हाम्रो
सबैजनालाई मेरो भ्लगमा welcome छ है।
धन्यवाद।
अब भ्लग गर्ने मान्छे पटपटेर बोल्छ नि,
ल सबैजनालाई welcome छ। हाम्रो यति बेला के हुँदैछ अरे शान्ता दिजु?
हजुर,
कति राम्रो भएर आयो कि तपाईँ?
हाम्रो ठाउँमा समितिको आज मिटिङ थियो।
हजुर,
केही संस्थाको विषयवस्तुमा छलफल
हजुर,
र हामी बिर्ख विश्वकर्मा भाइलाई सहयोग गर्न इन्द्रेणीमा हाम्रो ठमेल समितिको तर्फबाट है।
इन्द्रेणी जाँदैछौँ। ल
इन्द्रेणी
जानु होला, क्लास छ, बिजी भएर मलाई सहयोग गर्न जान मन थियो।
तपाईँ इन्द्रेणी जाने?
मैले उहाँ के अरे गामबेसीबाट पनि उठाएको थिएँ कि, त्यति बेला पनि सहयोग गरेको थिएँ मैले बिर्खजीलाई।
यति बेला चाहिँ हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय ठमेल समितिको धेरै पदाधिकारी टिम मिलेर चाहिँ हामी लोकप्रिय कार्यक्रम इन्द्रेणीमा गएर चाहिँ हाम्रो भाइ लोकगायक बिर्ख विश्वकर्मा भाइ चाहिँ अहिले 6 महिनादेखि चाहिँ विगत 6 महिनादेखि ब्लड क्यान्सर जस्तो डेन्जरस रोगबाट चाहिँ अहिले उपचार गरिरहनु भएको छ। हामीले त्यस उपचारको लागि चाहिँ केही सहयोग भनेर चाहिँ हामीले संस्थाबाट चाहिँ सहयोग गरेका थियौँ। हामीहरू रु 15,015 रुपियाँ हाम्रो लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल समन्वय समिति ठमेल समितिको तर्फबाट र मेरो पहलमा चाहिँ मैले मेरो नजिकको दाईहरूबाट पनि मैले प्यारो भाइलाई चाहिँ थोरै सहयोग जुटाउन सफल भएको थिएँ। हाल अहिले जापानमा रहनुहुने हाम्रो कुशल गौतम दाईले रु 10,000 सहयोग गर्नुभएको थियो र काठमाडौँमा बस्दै आउनुभएको केबी पौडेल दाईले पनि उहाँको लागि 1,500 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसैले भनिन्छ कसैको सानो सहयोग उपचारमा चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले उहाँहरूको सानो सहयोगले आज भाइको यो उपचारको क्रममा चाहिँ ठुलो भूमिका खेलेको छ र त्यसैले आउनुहोस् तपाईँ र हामी मिलेर दुखी गरिबको सहारा बनाऊ। हामी चाहिँ अलिअलि भाइलाई सहयोग गरिसकेका छौँ। सानो सहयोग नै भाइको एउटा उपचारमा चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले हामीले चाहिँ उहाँहरूलाई सक्दो थोरै धेरै सहयोग गरेका छौँ।
सबैलाई थाहा छँदैछ, विगत लामो समयदेखि बिर्ख विश्वकर्मा जो क्यान्सरले गर्दा खला पर्नु भएको छ र लडिरहनु भएको छ कि होइन, हुन्छ होला क्यान्सर विरुद्ध लडिरहनु भएको छ र उहाँ एक्लै लड्नु भएको छ कि उहाँ पारिवारिक रूपमा पनि उहाँ एक्लै हुनुहुन्छ होइन। त्यसैले जसको कोही हुँदैन उसको भगवान् हुन्छ, हामी सबै हुन्छौँ, हामी सबैजना छौँ भनेर तपाईँको त्यो रूपमा चाहिँ सबैजना मिलेर बिर्खलाई साथ दिउँ लड्नका लागि होइन, साहस दिउँ, साथ दिउँ, जे जसरी हुन्छ सहयोग गरौँ। मानव सेवाभन्दा ठुलो सेवा केही पनि छैन, कुनै पनि धर्म छैन मानव धर्म। त्यसैले सबैजनालाई चाहिँ यो मेरो तर्फबाट पनि आग्रह, जति सकिन्छ जे जहाँबाट जसरी सकिन्छ सहयोग गरौँ, कलाकारलाई बचाउँ, बचाउने अभियानमा लागि परौँ भन्न चाहन्छु। हामी आज इन्द्रेणीमा ठमेल समितिको प्रतिनिधित्व गर्दै आएका थियौँ र ठमेल समितिबाट हामीले जे जे छ सानो भए पनि हामीले सहयोग हस्तान्तरण गर्ने मौका पाएका छौँ। एउटा यो सहयोग बिर्खको शीघ्र स्वास्थ्य लाभको कामना हो। यहाँलाई रोगसँग लड्नका लागि र शक्ति मिलोस् भन्ने उद्देश्यले हामीले बिर्खको यो दुःखमा सँगसँगै हामी पनि भेट हुन आएका थियौँ र बिर्खलाई फेरि पनि स्वास्थ्य लाभको कामना है। तपाईँ चाँडै एकदमै पुरानै अवस्थामा पुरानै बिर्ख हामी हेर्न चाहन्छौँ।
सम्पूर्णलाई धेरै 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 धन्यवाद, सीमालाई पनि धन्यवाद, दाइलाई पनि धन्यवाद होइन। मैले अब पछिल्लो टाइममा धेरै पोस्टहरू हालिरहेको छु, बोलिरहेको छु होइन। मेरो एउटै अपिल हो, भाइलाई सहयोग गरिदिनु। जो जतिले सहयोग गर्नुभयो, आज दाइहरूले सहयोग गर्नुभयो, भोलि अरूजना मिल्नुहोस् होइन, सबैजना मिल्नुहोस्। मिल्यो भने अब केही नै कुरा राम्रो हुँदैन र सबै कुरा पुरा हुन्छ। अब यिनी अब हामीले जहाँ पाए त्यही गएर खर्च गर्नुभन्दा एउटा टुकुराको लागि एक दिनको खाजा
सबैजना हजुरको टिमलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
फाइनल्ली गाइज, मैले इन्द्रेणीको कार्यक्रम सकेर म स्टुडियोमा आएको छु। यहाँ स्टुडियोमा आइरहँदा चाहिँ हाम्रो कल्पना बिष्ट बहिनी र सागर सरको गीतको सुटिङ भइरहेको रहेछ। र इन्द्रेणीदेखि यहाँसम्म आएको भिडियो मैले कैद गर्न सकिनँ, किनभने म आफैले साधन चलाएको थिएँ। यहाँको चाहिँ एकदमै रमाइलो रहेछ, मलाई भिडियो नगरी बस्न मनै लागेन। ल हेरौँ है त अब के के हुन्छ, सबै कुराहरू चाहिँ मैले भिडियोमा ल्याउने छु। सागर सर welcome मेरो भ्लगमा।
हेलो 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 गाइज, हामी चाहिँ यतिखेर डाइनामिक रेकर्डिङ स्टुडियो
सेकेन्डमा यही राख्नुपर्छ सधैँ।
रेडनमा छौँ। यतिखेर चाहिँ हाम्रो सुमन ढकाल भाइको चाहिँ च्यानलबाट आउने गीतको रेकर्डिङमा छौँ। यता हाम्रो कल्पना मिजु पऱ्यो, हाम्रो सागर मिजु।
चाहिँ यसो मिज्जू परियो।
यता हाम्रो कल्पना बहिनी हुनुहुन्छ, कल्पना बहिनीको बुवा हुनुहुन्छ, त्यसै गरी फुपू हुनुहुन्छ, दाई हुनुहुन्छ।
बिहा जस्तै हो कि।
पक्कै पनि यो हाम्रो सहकार्य, पहिलो सहकार्य तपाईँहरूले मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ।
भन्ने त्यस्तो कलाकार हेर्न कस्तो ओजेलमा कस्ता कस्ता मान्छेहरू भन्छ नानीलाई चाहिँ यो राम्रो भएको बेला सिकाउनु पनि पर्छ।
यताभित्र चाहिँ कमला विष्ट बहिनीको
जस्तो पढाइ पनि कन्टिन्यू, गीत सङ्गीत कन्टिन्यू होइन, कस्तो ठाउँमा जाने कस्तो ठाउँमा नजाने सबै कुराहरू चाहिँ गर्नुपर्छ।
र मेरो नयाँ गीत, हामी दुईजनाको सहकार्य चाहिँ हाम्रो सुमन ढकाल भाइको लय शब्द
मैले त्यसै गर्छु हेर्नु त।
रेकर्डिङ हुँदैछ।
आउने।
बहिनी कल्पना बहिनी, ल नमस्कार भनिदिनुहोस् सबैजनालाई।
हजुर। नमस्ते सबैजनालाई।
ल हाम्रो गीत रेकर्ड हुँदैछ है, ल एकदम राम्रो गाउनु होला, एकदम शुभकामना छ, नआत्तिकन गाउनुहोस् है।
हजुर। हुन्छ। हुन्छ, धन्यवाद।
ल
यति बेला हाम्रो नयाँ गीत रेकर्डिङ सम्पन्न भएको छ। सागर बिसी र कल्पना बहिनीको आवाजमा त्यो मिठो गीत मैले लय गर्ने मौका पाएको छु।
हाम्रो सुमन ढकाल युट्युब च्यानलबाट आउँदैछ।
मेरो च्यानलबाट गीत बजारमा आउँदैछ। रेकर्डिङ सकिएको छ यति बेला स्टुडियो डाइनामिक रेडन सामुकोशी काठमाडौँमा, सबैले हेर्न सक्नुहुन्छ।
पहिलो संस्कार गीत गाउने बेलाको दर्शन छ, गुरुलाई चेलाको फुल तिम्रो झैँ माया त लाउन कसैको। गीत गाउने बेलाको दर्शन छ, गुरुलाई चेलाको फुल
ल फाइनल्ली गाइज, हाम्रो यहाँ काम यसरी रोकेर हामीले नै पर्दैन खाजा खान लागेका छौँ।
म्यामलाई खाना खाइन्छ त? खाना खाइन्छ?
खाजा चाहिँ मलाई यति धेरै थमाइदिनु भयो, उहाँहरू चाहिँ यति मोमो भयो खाए पुग्छ अरे। नमाग्नु है मलाई प्लिज।
ल हुन्छ,
ल
यो चाहिँ सेलाउँछ, यो चाहिँ चारकोल भन्छ।
ल
त्यो चाहिँ
कस्तो छ खाउँ है।
टिकेर म गाउँमा खाने बेला भएको छ।
हजुर
के
राख्नु सर, बेडमा राख्दा हुन्छ।
होइन, मिठो छ
भएन क्या।
मिठो छ अरे।
एकदम। यो खाजा
विशाल सरकै घरमा बनाएको यो चाहिँ।
होइन हौ,
अनि त्यो
त्यहीँ राख्नु नि, त्यसलाई त्यहीँ राख्नु नि, त्यो थालको त्यहीँ राख्नु तल।
विशाल सरले यस्तो मिठो बनाउनु रहेछ मोमो। कस्तो छ सागर सर?
एकदम टेस्टी।
विशाल सर दामी छ।
जति काम भयो भने खानालाई चाहिँ हामीले बन्द गर्दैनौँ है। अलिक चटनी हाल्नु न।
एकदम प्याक हुन्छ क्या।
कस्तो प्याक हुन्छ? हो, स्टल जस्तो।
मोमो त पँधेरियालाई नै मिठो हुन्छ।
चिकन हाल्नु।
सत्तरी नम्बर। सक्दैन।
धेरै धेरै धन्यवाद सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो। आजको चाहिँ मेरो भ्लग सुरुमा संस्थाको मिटिङदेखि लिएर इन्द्रेणी अनि हाम्रो थोरै कामको प्रोजेक्टको एडिट गर्ने काम लगायत र साँझमा चाहिँ फ्यामिलीसँग चाहिँ डिनर, जस्ट थोरै टाइम चाहिँ इन्टरटेनमेन्ट गरेर चाहिँ आजको भ्लग चाहिँ मैले समाप्त गरेको छु। सबैजनाप्रति धेरै धेरै न्यानो माया राख्दै आजको भ्लगबाट यहाँहरूको माझबाट म बिदा माग्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। Once more thank you so much अनि सी यु अर्को भ्लगमा।